लौ सुन साथी सत्यको वाणी, यो तिम्रै लागि हो। गरिब
नमस्कार, नमस्कार अनि जय मसीह। साथै रेडियो सुन्दै बस्नुभएका मेरा सम्पूर्ण आदरणीय श्रोता मित्रहरूमा ख्रिस्टीय अभिवादन टक्राउँदछु। मित्रहरू, यहाँहरू सबैलाई यस कार्यक्रममा हृदयदेखि नै स्वागत छ। आदरणीय श्रोता मित्रहरू, हामीहरू कतिपय आफ्नो असफलता, कमजोरी, त्रुटिको श्रेय सजिलै अरूलाई दिन्छौँ। हाम्रो आफ्नै हेलचेक्राइँ, अस्वस्थ जीवनशैलीका कारण बिरामी पर्दछौँ अनि त्यो होटलमा खाना खाएको बिरामी भइयो। मादक पदार्थ र सुर्तीजन्य पदार्थ, चुरोट, खैनी जस्ता वस्तुहरू बिना हिचकिचाट सावधानी नअपनाइकनै खाइदिन्छौँ या भनौँ त्यसको अम्मली हुन्छौँ र परिणाम रोगको शिकार हुन्छौँ। तर दोष भने ती सुर्तीजन्य पदार्थ उत्पादन गर्ने कम्पनीलाई दिन्छौँ। हाम्रो आफ्नै असावधानी र लापरवाहीका कारण दुर्घटनामा पर्दछौँ, तर दोष भने दोस्रो व्यक्तिलाई लगाउँदछौँ। आकाशे पुल र जेब्रा क्रसिङ नजिकै हुँदा पनि ट्राफिक नियमको परवाह नै नगरी जथाभावी बाटो काट्दछौँ, तर दुर्घटनाको शिकार भइसके पश्चात सवारी चालक र सडक विभागलाई दोष थोपर्दछौँ। आफ्नो कार्यकुशलतालाई ध्यानमा राख्दैनौँ, तर असफलताको श्रेय सजिलै अरूलाई दिन्छौँ। यानि कि आफ्नो जीवनमा आएका सम्पूर्ण दुष्परिणामको दोषको भारी अरूमाथि थोपर्दछौँ। हाम्रो नेपाली समाजमा अति नै प्रचलित कथन छ, नाच्न नजान्ने आँगन टेढो हो। हाम्रा बुढापाकाहरूले सही नै भनेका रहेछन्, आफूले काम गर्ने बेलामा सुझबुझ नपुर्याउने तर गलत नतिजा भोग्ने बेलामा अरूलाई दोष लगाउने हो। मित्रहरू, आज म यहाँहरूको बीचमा यिनै विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछु। आज पनि एक अर्को नौलो श्रृङ्खला लिएर यहाँहरूको बीचमा म उपस्थित भइसकेको छु। म यहाँहरूकै मित्र अनि यहाँहरू अहिले सुन्दै हुनुहुन्छ सुपर नेचुरल पावर मिनिस्ट्रीको सहकार्यमा जेनेसिस मिडियाको प्रस्तुति यहाँहरूको आफ्नै नौलो आत्मिक कार्यक्रम सत्यको वाणी।
साथी सत्यको वाणी, यो तिम्रै लागि हो।
आदरणीय मित्रहरू, यो कार्यक्रम यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रम मार्फत यहाँहरूले आफूलाई मन परेका मिठा मिठा भजन, गीत सङ्गीतहरूका साथमा जीवनका हरेक महत्त्वपूर्ण पक्षहरूका विषयमा केन्द्रित रहेर जीवनोपयोगी सन्देशहरू सुन्न चाहनुहुन्छ भने हामीलाई यहाँहरूको बहुमूल्य सुझाव, प्रतिक्रिया, सल्लाह साथै हौसला र मायाका शब्दहरू लेखेर पठाउन सक्नुहुनेछ। आशा छ यहाँहरूले हामीलाई पक्कै पनि माया गर्नुहुनेछ र प्रार्थनामा उचाल्नुहुनेछ। पत्राचारको लागि कार्यक्रमको अन्त्यमा म अवश्य पनि ठेगाना दिने नै छु। आदरणीय मित्रहरू, यहाँहरूलाई कार्यक्रममा म फेरि पनि स्वागत गर्न चाहन्छु। मैले कार्यक्रमको सुरुवातमै यहाँहरूको बीचमा आजको मुख्य सन्देशको विषयवस्तुमा केन्द्रित रहेर केही कुराहरू राखिसकेको छु। आजको संसार एकदमै व्यक्तिमुखी भइसकेको छ। आज संसारमा प्राय सबैजना मानिसहरू आआफ्नो बारेमा मात्रै सोच्दछन्। हुन पनि अरूका बारेमा सोच्ने फुर्सद कसलाई पो छ र? सायद यसै कारणले गर्दा होला हामी अरूहरूको हृदयमा कस्तो असर पर्ला भन्ने नसोचिकनै बोलिदिन्छौँ र प्रतिक्रिया दिन्छौँ। अरूको आलोचना, निन्दा सजिलै गरिदिन्छौँ। केही काम सप्रिहाल्यो भने पनि स्याबासीको पगरी आफूले मात्रै उठ्छौँ। काम बिग्रिहाल्यो भने दोष जति अरूलाई नै थोपरिदिन्छौँ। हामीहरू कतिपय बेला होटल, चमेना गृह या क्याटरिङलाई सजिलै दोष लगाइदिन्छौँ कि यिनीहरूले नै अस्वस्थ खाना खुवाएर हामी बिरामी भएका हौँ। मदिरा तथा सोर्तीजन्य पदार्थ उत्पादन र प्रवर्धन गर्ने कम्पनीलाई धरेहात लगाइहाल्छौँ कि यिनीहरूकै कारण हामी क्यान्सर रोगका शिकार भएका हौँ। हामीहरू सबैजना पढे लेखेका छौँ। अक्षर लेखपढ गर्न नसके पनि रेडियो, टेलिभिजन या इन्टरनेटको प्रभावले हामीलाई यति त पक्कै थाहा छ कि यी चिजहरूको प्रयोग र सेवन हाम्रा स्वास्थ्यका निम्ति हानिकारक छन्। तर यी कुराहरूको सामान्य हेक्का पनि राख्दैनौँ, तर हतार हतार दोष लगाउन अघि सर्दछौँ। हामीहरूको आत्मिकी अनि आध्यात्मिक वृद्धि अनि विकास नभएका कारण हाम्रा अगुवा, धर्मगुरुहरू साथै धार्मिक प्रतिष्ठान या मण्डलीलाई सजिलै दोष लगाइदिन्छौँ। कतिपय बेला त हामी हाम्रो बिग्रँदो परिस्थितिको सबै दोष ईश्वरमाथि नै थोपरिदिन्छौँ। विभिन्न कारणहरू खोज्दै आफ्नो सृष्टिकर्ताप्रति नै दुर्व्यवहार पूर्ण व्यवहार गर्दै तल्लो स्तरको प्रतिक्रिया दिई तँ र ममा झर्छौँ। आफ्ना सबै निराशापन, असफलता, कमजोरीको दोष अरूलाई थोपर्न अघि सर्छौँ। तर दुर्भाग्यको कुरा, हामी यस्तै समाजमा जिइरहेका छौँ र बिर्सन नहुने सत्य यो पनि हो कि श्रोता मित्रहरू, हामी यही समाजका अभिन्न हिस्सा हौँ, जहाँ हरेक परिस्थितिमा अरूलाई नै दोषी देख्ने माहौल छ। हामीहरू अरूलाई नै दोषी देख्ने र अरूलाई दोष लगाई आफू पानीमाथिको ओभानो बन्ने होडमा छौँ। के यसो गर्नु न्यायोचित छ र? के यो असल हो त? प्रियहरू, म यहाँहरूको बीचमा सानो तर रमाइलो किस्सा जोड्न चाहे। एउटा कक्षा कोठामा भएका ससाना नानीहरू जो भर्खर मात्रै विद्यालय जान थालेका छन्, उनीहरू मिलेर शिक्षकको अनुपस्थितिमा बदमासी गर्दछन्। उनीहरूले एक आपसमा खेल्ने क्रममा, खोसाखोस गर्ने क्रममा खेलौनाका साथमा ठुलै सामान तोडफोड गरे, भनौँ बिगारे। जब कक्षा शिक्षक आएर के गरेको यस्तो अनि कसले किन गरेको यस्तो बदमासी भनेर सोद्धा एक अर्कालाई दोष लगाएर आफू उम्किन खोजे। यो स्वाभाविकै हो। एउटा सानो बालकले पनि कति सजिलै आफ्नो दोष अरूलाई लगाउँदछ। यसको लागि कुनै तालिम या प्रशिक्षणको आवश्यकता पर्दैन। आफ्नो कमजोरीको ढाकछोप गर्ने र आफूलाई बचाउने यो एक सरल अनि सुरक्षित उपाय हो। यो एक महामारी हो। यो ठुलै रोग हो मित्रहरू। यो सर्वत्र छ। यो रोगले हामी सम्पूर्ण मानव जातिलाई नै ग्रसित बनाएको छ। पवित्र धर्मशास्त्र बाइबलले बताउँदछ कि मानिसको हृदय छलले भरिएको छ। यही छल, कपट, निन्दा, बेइमानी, ईर्ष्या भएकै कारण हामी आफ्नो गल्ती सजिलै अरूलाई दोस्याउँछौँ। खेलकुदमा हेरौँ, कमजोर प्रदर्शनका कारण खेल हार्यो। आफ्नो कमजोर प्रदर्शन र अव्यवस्थित साथै लापरवाहीको दोष प्रशिक्षक, खेल मैदान या व्यवस्थापनलाई लगाउँदछौँ। राजनीतिमा हेरौँ, त्यस्तै छ। आफ्नै पार्टीभित्र अन्तर्कलह, अव्यवस्था, बेथिति, निहित स्वार्थ, भाँडभैलो, अस्वस्थ अनि अपवित्र स्वार्थ र अभिलाषाका कारण असफलता, दुष्परिणाम, त्यसको सबै दोष एक नेताले अर्को नेतालाई, एक कार्यकर्ताले अर्को कार्यकर्तालाई, सत्तापक्षले प्रतिपक्षलाई अनि विपक्षीलाई, अनि यस्तै सस्तो खिचतानीको खेल मात्रै भाँडभैलो र एकले अर्कोलाई दोस्याउने दोहोरी अनि प्यारोडी चलिरहेको छ। मित्रहरू, पवित्र धर्मशास्त्र बाइबलका अनुसार हेर्ने हो भने उत्पत्ति 3 अध्यायको 12 अनि 13 पद अनुसार यो दोषारोपणको सुरुवात मानिसको पतन भएपछि सुरु भएको पाउँदछौँ। यो अनाज्ञाकारिताको फल हो। यसको बिउ र जरा झुट हो। त्यहाँ हामीले एकले अर्कालाई दोष लगाएर दण्डबाट बच्ने प्रयत्न गरेको भेट्छौँ। हामी मानव जातिमा भएको पापमय स्वभावले हामीलाई स्वार्थी, लोभी, ईर्ष्यालु, दोषी र पतित अवस्थामा नै जिउन प्रेरित गर्दछ। हाम्रो आफ्नै नैतिक कमजोरीलाई ढाकछोप गरी अरूका अगाडि असल ठहरिनका निम्ति हामी अरूलाई दोष लगाउन पुग्दछौँ। यो मानवीय स्वभाव नै हो कि आफ्नो जिम्मेवारीको महसुस गर्नुभन्दा अरूलाई नै दोष लगाउनु सहज ठान्छौँ। मित्रहरू, पवित्र धर्मशास्त्र बाइबलमा लुका 6 अध्यायको 1 देखि 5 पदसम्म यसरी लेखिएको छ, जो स्वयं येशू ख्रीष्टले दिनुभएको शिक्षा र उपदेश हो। अरूलाई दोषी नठहराओ र तिमीहरू पनि दोषी ठहराइने छैनौ, किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ। किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ, तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ? ए ढोङ्गी, पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्नेछौ। हो मित्रहरू, हामीहरूमध्ये धेरै व्यक्तिहरू यसकारण सहजै अरूलाई दोष लगाउँदछन् कि उनीहरू आफ्नै जीवनमा भएका अनगिन्ती गलत व्यवहार र कमजोरीहरूलाई स्वीकार गर्न चाहँदैनन्। प्रेममा सत्य बोल्न नसक्नुका कारण हामी ख्रीष्टको पूर्णतामा निर्माण हुन सक्दैनौँ। अरूलाई आलोचना गर्नुभन्दा पहिले आफ्नो गल्तीको आत्मसात गर्नु बुद्धिमानी हो। आलोचना र दोषारोपणले तिक्तता मात्रै बढाउँछ, तर प्रशंसा र सम्मानपूर्ण व्यवहार अनि सल्लाहले कुनै पनि व्यक्तिभित्र भएको सृजनशीलतालाई अझ धेरै प्रोत्साहन मिल्दछ। कतिपय बेला हामी ट्राफिक नियम विपरीत अधिकतम गतिमा सवारी साधन हाँकिरहेका हुन्छौँ। विपरीत दिशाबाट अर्को सवारी साधन आउँदछ या पशुपक्षीहरू वा कुनै बटुवाले बाटो काटिदिन्छ। अब पर्यो फसाद। परिस्थिति हाम्रो नियन्त्रण क्षमताभन्दा बाहिर जान्छ र सवारी साधन अनियन्त्रित भई दुर्घटना हुन पुग्दछ। अनि हामी कति छिटो आक्रोशमा आउँदछौँ अनि एक अर्कालाई दोष लगाइदिन्छौँ, तर यसले हामी आफैलाई हानि पुर्याउँदछ। बरु यसको सट्टा होसियारी अपनाएर भइपरि आउँदा कुनै पनि अप्रिय घटना या परिस्थितिको सामना गर्नुपर्दा मिठो बोली र सौहार्दपूर्ण वातावरणमा एकले अर्कासँग क्षमा याचना माग्दै आफ्नो गल्तीलाई स्वीकार्ने हो भने नतिजा हामीले नसोचेको आउँदछ र गल्ती गर्नेले पनि आफ्नो गल्ती र कमजोरी सहज रूपमा स्वीकार्दछ। कसैले विनम्रतापूर्वक आफूले गरेको पनि गल्ती र त्रुटिलाई स्वीकार गर्छ र हाम्रा गल्तीहरू पनि औँलाइदिन्छ भने त्यस्तो आलोचना सुन्न हामीलाई अप्ठ्यारो लाग्दैन। पवित्र धर्मशास्त्र बाइबलले एफिसी 4 अध्यायको 29 पदमा यसरी सिकाउँदछ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। प्रिय मित्रहरू, कुकुरलाई तालिम दिनका निम्ति संसारभर प्रयोग गरिने विधि म यहाँहरूको बीचमा राख्न चाहे। जब कुकुरले सानोभन्दा सानो गल्ती गर्दछ भने उसले गल्ती गर्ने बित्तिकै उसलाई थपथपाउँदै मासुको ससाना टुक्राहरू दिँदै उसको प्रशंसा गरिन्छ। जनावरहरूलाई तालिम दिनका निम्ति सदियौंदेखि यो विधि अपनाइन्छ। म कहिलेकाहीँ सोच्ने गर्दछु मित्रहरू, जनावरहरूलाई अझ भनौँ कुकुरहरूको व्यवहार परिवर्तन गर्न प्रयोग गरिने यो तरिका मानिसहरूको व्यवहार परिवर्तन गर्न किन प्रयोग गर्न सकिँदैन त? कोर्रा र लाठीको बदला हामी किन मासु प्रयोग गर्न सक्दैनौँ? तिरस्कारको बदला प्रशंसा किन गर्दैनौँ हामी? सानो भन्दा सानो सुधारलाई पनि प्रशंसा गर्ने बानी बसालौँ। यसले त्यस व्यक्तिलाई सुध्रिन प्रेरणा मिल्दछ। एक प्रख्यात मनोवैज्ञानिक यसरी भन्दछन्, प्रशंसा मानव हृदयलाई न्यानो पार्ने सौर्य प्रकाश जस्तै हो। यो बिना हामी फुल्न अनि फक्रन सक्दैनौँ। तर पनि धेरैजसो हामीहरू चिसो आलोचनाका लागि सधैँ तत्पर रहन्छौँ, जबकि हाम्रा साथीहरूलाई प्रशंसाका न्यानो प्रदान गर्न चाहिँ हामी सधैँ हिचकिचाउँछौँ। मित्रहरू, पवित्र धर्मशास्त्र बाइबलले भन्दछ, यदि हामीले हाम्रा अपराधहरूलाई स्वीकार गर्छौँ भने हाम्रा सबै दोषहरूदेखि हामीलाई छुटकारा दिन उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आदरणीय श्रोताहरू, समयले मलाई बिस्तारै विदाई गर्दैछ। आशा छ आजको कार्यक्रम सुनेर यहाँहरूले पक्कै पनि आशिष प्राप्त गर्नुभएको छ। यस कार्यक्रमबारे सल्लाह, सुझाव, प्रतिक्रिया र अधिक जानकारीका लागि यहाँहरूले satyakobani@gmail.com satyakobani@gmail.com मा लेख्न सक्नुहुनेछ। साथै हामीलाई जेनेसिस मिडियाको फेसबुक र युट्युब च्यानलमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको श्रृङ्खलाबाट हामी बिदा हुन चाहन्छौँ। यहाँहरूको हप्ता शुभ अनि आशिषमय रहोस्। धन्यवाद।
लौ सुन साथी सत्यको वाणी, यो तिम्रै लागि हो।